राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 10 दिन हिरासतमा राख्न अदालतको अनुमति। अदालतमा रवि लामिछाने बाहिर प्रहरी र रासोपा नेता कार्यकर्ताको घम्साघम्सी। सादा पोसाकका प्रहरीमाथि रासोपाका कार्यकर्ताहरूको हातपात। रासोपा कार्यकर्तामाथि अश्रुग्यास प्रहार। आन्दोलन चर्काउन आह्वान गर्दै रासोपाकी सांसद सोभिता गौतमले भनिन्, यो तानाशाही सरकार ढाल्नै पर्छ। रविको जग्गा विवरण र बैंक स्टेटमेन्ट मगाएर अनुसन्धान हुँदै अहिलेसम्मको अनुसन्धानले नयाँ तथ्य र अनुहार देखिएको सरकारी वकिलको दावी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, रविजीलाई संसदीय समितिले सहकारी ठगीमा सफाई दिएकै हो। आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनलाई भ्रष्टाचार विरोधी अभियानकै निरन्तरताको रूपमा अघि बढाउन प्रचण्डको निर्देशन। गण्डकी प्रदेश सांसद दीपक मनाङे ज्यान मार्ने उद्योगमा सर्वोच्चबाट पनि दोषी ठहर, 5 वर्षको कैद सजाय। मनाङ्गेको कैद 28 महिनामै भुक्तान हुने। सर्वोच्चको फैसलापछि गण्डकीका सभामुखले भने, कानुन व्यवसायीसँग परामर्श गर्छु। काङ्ग्रेस र एमाले दुवै दलले मतदातालाई धोका दिएको आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको आरोप। ज्वरो आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भेटघाट स्थगित। इजिप्टमा उप प्रधानमन्त्री प्रकाशमान सिंहको सम्बोधन, नेपाललाई जलवायु परिवर्तनले प्रत्यक्ष असर पारेको छ, न्याय चाहिन्छ। एकीकृत समाजवादीमा एक व्यक्ति एक पद लागू हुने। जनकपुरमा बढ्यो छठ पर्वको चहल पहल। छठका लागि महँगो मूल्यमा केरा किन्न बाध्य छन् जनकपुरवासी। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश निरौला विरुद्ध चोलेन्द्रसँग मिलेर आर्थिक लाभ लिएको उजुरी। विद्युतीय कारोबार सम्बन्धी विधेयक समितिबाट चाँडै पारित हुने। बजेट रकमान्तर गरेर भए पनि क्षतिग्रस्त खानेपानीका आयोजनाको पुनर्निर्माण गर्ने खानेपानी मन्त्री प्रदीप यादवको प्रतिबद्धता। सबै स्थानीय तहहरूमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न सफल भएको बोर्डका अध्यक्ष बसौलाको दावी। नेपाल भारत विद्युत व्यापार सम्झौता विरुद्धको रिट सर्वोच्चद्वारा खारेज। हिमाल आइरनको रिट खारेज। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता तिर्नुपर्ने। 150 जना नेपाली शान्ति सैनिकका लागि दक्षिणी सुडान उडे। समताको एफपीओमा 14,32,000ले दिए आवेदन, 35,000ले पाउने। शुक्रबारदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द रहने। स्वर्णलक्ष्मी सहकारीका बैंक खाताहरू रित्तै 0 देखि 4 रुपियाँसम्म मौजदात। योजनाबद्ध रूपमा रकम निकालेको अनुसन्धानको निष्कर्ष। मानव बेचबिखन कसुरमा रेड नोटिस जारी भएका व्यक्ति कुवेतबाट पक्राउ। ब्लगर रतन कार्कीको अभिव्यक्ति विरुद्ध प्रहरीले अनुसन्धान अगाडि बढायो। काभ्रेको रोसी गाउँपालिकामा आमाको हत्या आरोपमा एक युवक पक्राउ। सुदूरपश्चिममा दशैं तिहारमा 29 लाख सहित जुवा खेल्ने 397 जना पक्राउ। कैलालीमा लागु औषध बिक्री गरेको आरोपमा औषधि पसलका सञ्चालक पक्राउ। वीरगञ्ज महानगरपालिका 31 मिलन चोकबाट करिब 60 किलोग्राम गाँजा बरामद। अन्तर्राष्ट्रिय खबरमा अमेरिकी राष्ट्रपति निर्वाचन, वासिङटनमा मतदान सुरु। ट्रम्प र ह्यारिसबीच अहिलेसम्मकै कडा प्रतिस्पर्धा। उत्तर कोरियाली सैनिकहरू रुसमा आफ्नो आक्रमणमा परेको युक्रेनी फौजको दावी। सम्भावित क्षेत्रीय युद्ध रोक्न इजिप्ट र इरानी विदेश मन्त्रीको जोड। हसिना शासनकालमा अपहरण गरिएका 200 बङ्गलादेशी अझै बेपत्ता। खेलखबरमा नरेश श्रेष्ठ मेमोरियल अन्डर 19 राष्ट्रिय क्रिकेटमा लुम्बिनीमाथि मधेसको रोमाञ्चक जित। कुशलको कीर्तिमान तोड्ने लोफ्टी इटन चितवनमा। र आजको हेल्थ टिप्समा रहनेछ दमका बिरामीलाई घरमा कसरी हेरचाह गर्ने, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 21 गते बुधबार, नेपाल सम्बत 1145 सन् 2024 नोभेम्बर 6 तारिक, कार्तिक शुक्ल पक्षको पञ्चमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 10 दिन हिरासतमा राख्न अदालतको अनुमति सम्बन्धी प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न कास्की जिल्ला अदालतले 10 दिनको म्याद थप गरेको छ।
दोस्रो पटक थपिएको म्याद कार्तिक 15 गते सकिएको थियो। सोही दिनदेखि गणना हुने गरी म्याद थप भएको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेमाथि अनुसन्धान गर्न म्याद थप्ने अनुमति दिएको हो। प्रहरीले भने अनुसन्धानका लागि 25 दिनको समय मागेको थियो। पार्टी कार्यालयबाटै कार्तिक 2 गते पक्राउ परेका लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सहकारीको रकम अपचलनमा प्रहरीले एकसाथ अनुसन्धान गरिरहेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा लामिछाने कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। सोही दिन राति पोखरा लगिए पनि शनिबार परेकाले 4 गते मात्रै अदालत उपस्थित गराइएको थियो। त्यतिबेला अदालतले पहिलो पटकका लागि पक्राउ परेको दिनदेखि गणना हुने गरी 7 दिन म्याद थप गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको समेत साथ लिएर सम्पत्ति शुद्धिकरणमा लामिछानेको कारोबार खोजी गरेको हो। प्रहरीले सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्नेछ। यसैबीच रूपन्देहीमा पनि लामिछाने विरुद्ध पूरक जाहेरी आएको र पक्राउ पुर्जी पनि जारी भइसकेकाले बयानका लागि उनलाई त्यहाँ पनि लगिनेछ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले उनलाई उपस्थित गराइदिन पत्राचार गरिसकेकाले कास्कीमा अदालती प्रक्रिया सकिएपछि त्यता लगिनेछ। सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपाले पोखरामा गरेको विरोध प्रदर्शनमा प्रहरीले अश्रुग्यास प्रहार गरेको छ। रासोपा कार्यकर्ताले प्रदर्शनको क्रममा निषेधित क्षेत्र तोड्न खोजेपछि अश्रुग्यास प्रहार गरेको हो। सभापति लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर पक्राउ गरेको भन्दै रासोपाले निरन्तर प्रदर्शन गर्दै आइरहेको छ। कार्तिक 2 गतेदेखि कास्की प्रहरी हिरासतमा रहेका उनलाई दुई पटक म्याद थप गरिसकिएको छ, तर मंगलबार पनि अदालतमा म्याद थपका लागि लगिएको थियो। यसअघि पाएको म्याद 14 गते नै सकिए पनि तिहार बिदाका कारण उनी प्रहरी हिरासतमै रहेका थिए। यसैबीच पोखरामा रासोपाका सभापति रवि लामिछानेको समर्थनमा भएको प्रदर्शनका क्रममा एकजना प्रहरीमाथि हातपात भएको छ। मंगलबार दिउँसो पोखरा स्थित वाइचोकमा सादा पोसाकमा खटिएका प्रहरीमाथि रासोपाका कार्यकर्ताहरूले हातपात गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। निषेधित क्षेत्र नजिक भएको प्रदर्शनका क्रममा प्रदर्शनकारीले उनीमाथि कुटपिट भएसँगै त्यही खटिएका सहकर्मी प्रहरीले उद्धार गरेका थिए। उनीमाथि मुक्का प्रहार हुन थालेपछि प्रहरीले उद्धार गरेको जनाइएको छ। प्रहरीले कुटपिट भएका आफ्ना कर्मचारीको परिचय खुलाएको छैन। रासोपाका सभापति रवि लामिछानेको म्याद थपबारे मंगलबार निर्णय हुने भएपछि बिहानैदेखि समर्थकहरूले पोखरामा प्रदर्शन गरेका थिए। लामिछाने कार्तिक 2 मा सहकारी ठगीबारेको अनुसन्धानका लागि काठमाडौँबाट पक्राउ परेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले पार्टीका नेता कार्यकर्तालाई आन्दोलन चर्काउन आफ्नो तयारीमा लाग्न आह्वान गरेका छन्। पार्टी सभापति रवि लामिछानेलाई हिरासतमा राख्न 10 दिनको म्याद थप भएपछि उनी आक्रोशित भइन्। पोखरामा आयोजित विरोध सभालाई सम्बोधन गर्दै उनले भनिन्, यो सरकारको षड्यन्त्र र तानाशाही प्रवृत्तिका विरुद्ध हामीले आन्दोलन छेड्नै पर्छ। तपाईंहरूलाई आह्वान गर्छु, देश विदेश जहाँ हुनुहुन्छ यो सरकारको विरोध गर्न आउनुहोस्, यो सरकारको विरोध गर्नै पर्छ। सांसद गौतमले जिल्ला जिल्लाबाट सरकार विरुद्ध आन्दोलनमा सहभागी हुन जे शक्ति छ त्यो लिएर आउन आग्रह गरिन्। उनले थपिन्, तपाईंहरूले जे शक्ति छ त्यो लिएर आउनुहोस्, जे सक्नुहुन्छ त्यो गर्नुहोस्। यो सरकारलाई भन्न चाहन्छु, यो आन्दोलनमा घटेको एउटा पनि घटनाको जिम्मा रासोपाले लिँदैन। कसरी सक्नुहुन्छ हरेक जिल्लाबाट जागेर आउनुहोस्, अब अति भयो। यो एउटा पार्टीको आन्दोलन होइन, अहिलेको सरकारले नयाँ पुस्तालाई थुन्न खोजेको हो, त्यसका विरुद्ध हामी उठ्नुपर्छ। उनले आन्दोलनको तयारीबारे पार्टीले थप रणनीति बनाउने भन्दै नेता कार्यकर्ता र समर्थकलाई पनि आफ्नो ठाउँबाट आफ्नो तयारीमा लाग्न आग्रह गरिन्। उनले अब यो आन्दोलन नरोकिने चेतावनी दिँदै प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध मुर्दाबासको नाराबाजी समेत गरिन्। यो तानाशाही सरकार ढल्नै पर्ने भन्दै उनले आक्रोश पोखेकी थिइन्। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मंगलबार अदालतमा उपस्थित गराउँदा दिनैभरि पोखरा तनावग्रस्त बन्यो। 2 कार्तिकमा काठमाडौँबाट पक्राउ गरेर पोखरा ल्याइएका लामिछानेलाई मंगलबार तेस्रो पटक अदालतमा उपस्थित गराइएको थियो। रविसँगै गोर्खा मिडियाका पूर्व सञ्चालक तथा उपाध्यक्ष छविलाल जोशी, लीला पसाई र जीविका साझेदार नेचर हब्सका सञ्चालक रामबहादुर खनाललाई अदालतमा उपस्थित गराइएको थियो। उनीहरू सबैलाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। रविलाई धरौटीमा छान्न सक्ने र फेरि पक्राउ गरी रूपन्देही लैजान सक्ने भन्दै बिहान 10:30 बजेदेखि नै रासोपाका नेता कार्यकर्ता सडकमा उत्रिएका थिए। रासोपाको प्रदर्शनले दिनभर रत्नचोकदेखि वाइचोकसम्मको क्षेत्र तनावग्रस्त बनेको थियो। निषेधित क्षेत्र तोकिएको शहीद चोक र अदालत क्षेत्रमा प्रदर्शनकारीलाई प्रवेश नदिन वाइचोकदेखि नै प्रहरी परिचालन गरिएको थियो। प्रदर्शनकारी निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि प्रहरीले 4 राउन्ड अश्रुग्यास प्रहार गर्यो भने लाठीचार्ज र धकेला धकेल चलिरह्यो। प्रहरीले 16 जनालाई पक्राउ गर्यो। उता अदालतभित्र भने रविलाई 25 दिन हिरासतमै राखेर थप अनुसन्धान गर्न प्रहरीले अनुमति मागेको थियो। गत कार्तिक 8 गते 7 दिन म्याद थप गर्नुअघि इजलासमा आफूमाथि प्रतिशोध साधेको भन्दै भनाइराखेका रविले मंगलबार भने केही कुरा राखेनन्।
न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा रविको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, हरि सुवेदी, मेघनाथ पोखरेल, नारायण घिमिरे, जगन्नाथ ढकाल लगायतले बहस गरे। उनीहरूले रविको बयान समेत सकिसकेको र थप नयाँ तथ्य पनि अदालतमा पेश नभएको भन्दै अब पनि हिरासतमा राखेर अनुसन्धान गर्न खोज्नु गैर न्यायिक हुने बताएका थिए। रविले पटक पटक दिएको बयान, संसदीय विशेष छानबिन समितिको प्रतिवेदन, पोखरा महानगर र प्रहरी आफैले सूर्यदर्शन सहकारीमाथि तयार पारेको वित्तीय प्रतिवेदनले पनि सहकारी ठगीमा रवि दोषी नदेखिएको उनीहरूको दावी थियो। सहकारी ठगीमा पक्राउ गरेर थुनी राख्नका लागि नयाँ जाल बुनिराख्ने योजना अनुसार संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि ल्याइएको वरिष्ठ अधिवक्ता पन्तको भनाइ थियो। राजनीतिक इगो र प्रतिशोधकै कारण रविलाई पक्राउ गरी हिरासतमा राखिरहने उद्देश्यले म्याद मागिएकाले न्यायालयले आँखा देख्नुपर्ने तर्क उनको थियो। रूपन्देहीमा पक्राउ पुर्जी जारी भइसकेकाले नयाँ पत्ता लगाउनु पर्ने कुरा पनि नभएकाले कास्कीमा थुनी राख्नु नपर्ने उनीहरूको जोड थियो। सरकारी वकिलको कार्यालयका जिल्ला न्यायाधिवक्ता कमला काफले, जिल्ला सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारीले विभिन्न व्यक्तिका बयान, प्राप्त कागजात, प्रमाणका हिसाबले पनि रविलाई अझै हिरासतमै राखेर अनुसन्धान हुनुपर्ने बताएका थिए। जाहेरवालाका तर्फबाट बहस गरेका अधिवक्ता युवराज पराजुलीले गोर्खा मिडियामा लगानी भएका सूर्यदर्शन सहित पाँचवटै सहकारी जीवीले खोलेका विभिन्न संस्थाका मान्छेको पनि संलग्नता देखिएकाले अझै थुनामै राखेर अनुसन्धान हुनुपर्ने माग राखेका थिए। जिल्ला न्यायाधिवक्ता काफ्लेले रविपछि पनि केही व्यक्ति पक्राउ परेको र अहिलेसम्मको अनुसन्धानले केही नयाँ तथ्य र अनुहार देखिएको बताएकी थिइन्। रविपछि जीवी राईका साझेदार मानिएका नेचर हब्स इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाल पक्राउ परेका थिए। उनलाई पनि मंगलबार नै अदालतमा म्याद थपका लागि रविसँगै पेश गरिएको थियो। पक्राउ परेका व्यक्तिहरूको बयानले पनि रविको संलग्नता देखाएको र अहिलेसम्मको अनुसन्धानले पनि केही नयाँ तथ्य र अनुहार देखिएकाले हिरासतमै राख्नुपर्ने सरकारी वकिलको दावी थियो। प्रतिवादीपछि पनि नयाँ नयाँ व्यक्ति पक्राउ परिरहेका छन्। उनको बयानले पनि रविलाई संलग्न देखाएको छ भने अहिलेसम्मको अनुसन्धानले नयाँ तथ्य र अनुहार देखिएका छन्। त्यहाँसम्म पुग्नका लागि पनि हिरासतमै राखिनुपर्छ न्यायाधिवक्ता काफ्लेको माग थियो। कहाँ छापा मारिँदैछ, को को पक्राउ पर्दैछन् भनेर पहिल्यै भन्न मिल्ने कुरा भएन। कतिपय सूचना र तथ्य गोप्य राख्नुपर्ने हुन्छ, त्यसैले पनि हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने देखिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पहिले 19 जना विरुद्ध पक्राउ पुर्जी जारी भएकोमा अहिलेसम्म 60 जनाभन्दा धेरैलाई पक्राउ गर्नुपर्ने देखिएको बताउँदै उनीहरूले अहिलेको अनुसन्धानले पनि थप नयाँ अनुहार देखिएको दावी गरेका थिए। सहकारी ठगीबाट अनुसन्धान सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणतर्फ सोझिएको र केही तथ्य तथा प्रमाण आउने प्रक्रियामै रहेको सरकारी वकिलको दावी थियो। सम्पत्ति शुद्धिकरणको मुद्दामा मालपोत कार्यालयबाट विवरण मगाएको र बैंक स्टेटमेन्ट ल्याएर विश्लेषण तथा अध्ययन गर्नुपर्ने भएकाले पनि हिरासतमै राख्नुपर्ने सहायक न्यायाधिवक्ता विपिन राज तिवारीको माग थियो। प्राप्त तथ्य र प्रमाणको विश्लेषण गरेर अर्को चरणमा जानका लागि पनि केही समय अनुसन्धानका लागि आवश्यक पर्ने उनीहरूको जोड थियो। यसैबीच रासोपाको प्रदर्शनलाई सम्बोधन गर्दै सांसद सविता गौतमले काङ्ग्रेस एमालेको सरकारले रासोपालाई सिद्ध्याउन प्रपञ्च रचेको बताइन्। सहकारी ठगीको 87 अर्ब खोइ रवि दाईलाई पक्राउ गरेपछि अरू सहकारीको ठगी खोज्न सरकार लागेको छ? लागेको छैन, किनकि त्यो खोज्ने हो भने उनीहरूकै मानिसहरूको धेरै भेटिनेछन्। गौतमले भनिन्, यो वैकल्पिक र नयाँ शक्तिमाथिको प्रतिशोध हो। आफ्ना मान्छे जोगाउने र मुद्दालाई विषयान्तर गर्ने षड्यन्त्र हो। दोस्रो पटक कार्तिक 8 गते 7 दिनका लागि हिरासतमै राखेर अनुसन्धान गर्न म्याद थप भएपछि रासोपाले काठमाडौँ केन्द्रित आन्दोलन गर्ने बताएको थियो। पोखरामा त्यसपछि रासोपाको आन्दोलनको प्रभाव थिएन। मंगलबार फेरि रविलाई अदालतमा उपस्थित गराउने भए पनि रासोपाका नेता कार्यकर्ता 0 किलोमिटरबाट सिर्जना चोक, रत्नचोक हुँदै वाइचोक नजिकैसम्म पुगेका थिए। रासोपाले 10:30 बजे प्रदर्शनका लागि नेता कार्यकर्तालाई आह्वान गरेको थियो। प्रहरीले भने त्योभन्दा अगाडि 10 बजे नै रविलाई अदालत पुर्याएको थियो। सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। जीवी राई नेतृत्वको देशभरका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा भएको कारवाहीको सिफारिस र कास्कीमा परेको किटानी जाहेरीका आधारमा रवि र छविलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाइएको हो। समितिले रवि, छवि र गोर्खा मिडियाकै सञ्चालक तथा सूर्यदर्शन सहकारीका कोषाध्यक्ष कुमार रम्तेललाई पनि कारवाहीका लागि सिफारिस गरेको थियो। रम्तेल पूर्वपक्षका लागि कास्की कारागारमै छन्। रविमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा समेत अनुसन्धान भइरहेको छ। रवि लगायतमाथि रूपन्देहीमा पनि पक्राउ पुर्जी जारी भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेको खुलेर प्रतिरक्षा गरेका छन्। सहकारी ठगीको आरोपमा संसदीय समितिले रविलाई सफाई दिए पनि सरकारले प्रतिशोधपूर्वक पक्राउ गरेको उनले बताए। इन्द्रेणीका कलाकारहरूको टोली प्रचण्ड निवास खुमलटारमा देउसी खेल्न गएको थियो। देउसी र नाचगानपछि इन्द्रेणीका सञ्चालक कृष्ण कणेलले प्रचण्ड सामु संक्षिप्त कुराकानी गरेका थिए। उक्त कार्यक्रमको भिडियो सोमबार युट्युबमा अपलोड भएको छ। प्रचण्डले आफू प्रधानमन्त्री बन्दाखेरि सबै सुरक्षा निकायहरूबाट सहकारी ठगीको विषयमा रविको संलग्नताबारे बुझेको स्मरण गरे। त्यतिबेला रविको कुनै गल्ती नरहेको रिपोर्ट सबैतिरबाट पाएपछि संसदमा उभिएर बोलेको उनले बताएका छन्। प्रचण्डले भनेका थिए, पहिलो कुरा म प्रधानमन्त्री हुँदै गर्दा रवि दुईचोटि गृहमन्त्री हुनुभयो। गृहमन्त्री हुँदा उहाँले कैयौं काम नयाँ ढंगले अगाडि बढाउन खोजेकै हो भन्ने मलाई थाहा छ। सहकारीको विषयमा संसदीय समिति बनाएर छानबिन गर्न म र रवि तयार भएका थियौं। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली यसको पक्षमा हुनुहुन्थेन। बरु रवि लामिछानेले नै यो झमेला सदनभित्र गतिरोध भन्दा मेरो बारेमा छानबिन होस् भन्ने आँट गरेकै हो। मैले सदनमा जवाफ दिँदा अनुसन्धानकर्ता एजेन्सी आइजिपीहरूदेखि पोखरा, बुटवल लगायत सबैतिर सोधेको थिएँ। मैले सहकारीमा रविको गल्ती छ भने कारबाही होस् र यदि गल्ती छैन भने यो होहल्ला रोकिनु पर्यो भन्दाखेरि सहकारीमा रविको कहीँ कतै गल्ती देखिँदैन हजुर भनेर सबैले भनेका हुन्। त्यसपछि मैले संसदमा गएर राज्यका सुरक्षा अङ्गहरूले सहकारीको मुद्दामा रविको गल्ती छैन भन्छन् भनेर बोलेको हो। म नै प्रधानमन्त्री भएको बेला मेरै प्रस्तावमा समिति बन्यो, छानबिन पनि भयो। समितिले सहकारीमा रवि लामिछाने दोषी देखिएनन् भनेर सहकारी ठगीबाट सफाई दियो। समितिका अध्यक्षले नै सहकारीमा चाहिँ रविको दोष देखिएन भनेर सार्वजनिक रूपमा बोल्नु पनि भएको छ। तर गोर्खा मिडियामा सहकारीको पैसा प्रयोग भएकोमा भने अनुसन्धान हुनुपर्छ भनेर समितिले भन्यो। त्यही विषयमा रविलाई गिरफ्तार गरिएको छ। यदि त्यसमा पनि रविको दोष छ भने उनलाई कारवाही गर्नु हुँदैन भन्ने मेरो कहीँ कतै भनाइ छैन। कतिपय मान्छेले मैले सभा गरे पनि रविकै लागि भनेका छन्। यदि कहीँ कमजोरी छ, दोषी छ भने कारबाहीको दायरामा आउनुपर्छ। हिजो म नै प्रधानमन्त्री हुँदा माओवादीकै कुनै नेता पर्छ भने प्रचण्ड नै दोषी देखिन्छ भने नछोड भनेको थिएँ। तर यहाँ अहिले सरकारले गरेको पूर्वाग्रही छ भन्ने मेरो भनाइ हो। छानबिन समितिले रविभन्दा चर्को आलोचना गरेर काङ्ग्रेस र एमालेसँग सम्बन्धित मान्छेलाई आरोपित गरेको छ। उनीहरूलाई चाहिँ बचाउने, रविलाई मात्रै गिरफ्तार गरेर प्रतिशोध लिन खोज्या जस्तो देखिया छ। यो बेठिक छ भन्ने मेरो भनाइ हो। रविले भनिराख्नु भएकै छ अदालतप्रति भरोसा छ भनेर। यदि दोषी भेटिए कारवाही भोग्न तयार छु भन्नुभएको छ। तर जसरी हिरासतमा लिएको छ उहाँ भागेर जाने अवस्था त थिएन। बोलाएरै सोध्दै मुद्दा चलाए पनि हुन्थ्यो। अस्ति बालुवाटारमा मैले प्रधानमन्त्री र काङ्ग्रेस सभापतिको अगाडि नै भनेका थिएँ। जो नेता होस् या कोही व्यवसायी यदि देश छोडेर भाग्ने अवस्था छैन भने उसलाई लगेर हिरासतमै राख्नुपर्छ भन्ने छैन। बोलाउँदै बयान लिँदै मुद्दा हालेर अदालतलाई फैसला गर्ने अधिकार दिँदा हुन्थ्यो भनेको थिएँ। मेरो यो भनाइ हो। तर यो सरकार बडो पूर्वाग्रही भएर आफ्नो नजिकका भ्रष्टलाई जसरी पनि जोगाउने र राजनीतिक आलोचक छ भने भए नभएको दोष थुपार्ने काममा लागेको छ। त्यो गलत हो भन्ने मेरो भनाइ हो, प्रचण्डले भनेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनलाई भ्रष्टाचार विरोधी अभियानकै निरन्तरताको रूपमा अघि बढाउन निर्देशन दिएका छन्। काठमाडौँको किर्तिपुर नगरपालिकाका प्रमुख र वडाध्यक्ष पदका उम्मेद्वार तथा सम्बन्धित पार्टी कमिटिका पदाधिकारीहरूसँगको भेटमा उनले यस्तो निर्देशन दिएका हुन्। हामीले सरकारको नेतृत्व गर्दा जसरी सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान सुरु गरेका छौँ, यो क्षणिक कार्यक्रम मात्र नभएर आगामी दिनमा अघि बढ्ने हाम्रो पार्टीको सुस्पष्ट दृष्टिकोणमा आधारित कार्यक्रम हो। अध्यक्ष प्रचण्डले भने, त्यसैले आसन्न उपनिर्वाचनको मुख्य एजेन्डा पनि सुशासन नै हो। उपनिर्वाचन यही अभियानको निरन्तरताको रूपमा अघि बढ्नेछ। माओवादी केन्द्र नेतृत्वको सरकारले भ्रष्टाचारीमाथि थालेको कारबाहीका कारण जनताको बीचमा महत्त्वपूर्ण सन्देश गएको र अहिले सरकारले गरिरहेको गतिविधिले त्यसलाई थप पुष्टि गरेकाले आसन्न उपनिर्वाचन निश्चित ठाउँमा मात्रै हुने भए पनि जनताले भ्रष्टाचारी या भ्रष्टाचार विरोधी कसलाई छनौट गर्ने भन्ने परीक्षणको समय पनि हुने उनले बताए। माओवादी केन्द्रले किर्तिपुर नगरपालिकाको प्रमुख उम्मेद्वारमा प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई अघि सारेको छ। त्यस्तै माओवादी केन्द्रले किर्तिपुर 1 को वडाध्यक्षमा अष्टमान महर्जन र वडा नम्बर 4 को वडाध्यक्षमा इन्जिनियर नारायण विष्टलाई उम्मेद्वार बनाउने समेत सर्वसम्मत निर्णय गरेको छ। किर्तिपुर नगर समितिले तिनैजना उम्मेद्वार सर्वसम्मत रूपमा चयन गरेको जानकारी गराएपछि खुसी व्यक्त गर्दै अध्यक्ष प्रचण्डले सर्वसम्मत उम्मेद्वार छनौटले जितको राम्रो सुरुवात गरिसकेको बताए। विगतका अनुभव हेर्दा चुनावमा हार्नुमा आन्तरिक एकता नहुनु समस्याको रूपमा रहेको उल्लेख गर्दै उनले यसपटक आन्तरिक रूपमा पार्टी एक भएर उम्मेद्वार छनौट गर्नु, सबै नेता कार्यकर्ता चुनावमा खटिन तयार हुनु र राष्ट्रिय रूपमा पार्टीको पक्षमा माहौल बन्दै गएकाले यसपटक किर्तिपुर सहित धेरै नयाँ ठाउँमा उपचुनाव जित्ने आधार बनेको बताए। सो क्रममा नगर प्रमुखका उम्मेद्वार महर्जनले जित्ने विश्वासका साथ अघि सरेको उल्लेख गर्दै आफू निवृत्त प्राध्यापक भएकाले जितेमा सबै तलब भत्ता सामाजिक काममा प्रयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। भेटमा माओवादी केन्द्रका नेताहरू अग्नि सापकोटा, सूर्य सुविधि पथिक, कृष्णध्वज खड्का, सरल सहयात्री, दिलीप महर्जन लगायतले उम्मेद्वार छनौट र चुनावी तयारीबारे अध्यक्ष प्रचण्डलाई जानकारी गराएका थिए। यसअघि दोलखाको गौरीशंकर गाउँपालिका उपाध्यक्षका उम्मेद्वार निमलेखी शेर्पा डोल्मालाई पनि अध्यक्ष प्रचण्डले आत्मविश्वासका साथ अघि बढ्न निर्देशन दिएका थिए। सो क्रममा माओवादी केन्द्रका केन्द्रीय सदस्य विशाल खड्का लगायतले गौरीशंकर गाउँपालिकामा भएको चुनावी तयारीबारे जानकारी गराएका थिए। गण्डकी प्रदेश सभा सदस्य दीपक मनाङ्गेलाई सर्वोच्च अदालतले पनि ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको छ। मंगलबार न्यायाधीश डाक्टर नहकुल सुवेदी र टेक प्रसाद ढुङ्गानाको इजलासले यसअघि तत्कालीन पुनरावेदन अदालत हालको उच्च अदालत पाटनले गरेको फैसलालाई सदर गरेको हो। तत्कालीन पुनरावेदन अदालत पाटनले मनाङ्गेलाई 2069 सालमा 5 वर्ष कैद सजाय सुनाएको थियो। दीपक मनाङ्गेको समूहले 2061 सालमा अर्का डन मिलन चक्रे भनिने मिलन गुरुङलाई तरबार हानेको थियो। उक्त घटनालाई लिएर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मनाङ्गे समूह विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गर्यो। तर जिल्ला अदालत काठमाडौँले कर्तव्य ज्यान नभई कुटपिट भएको ठहर गर्दै मनाङ्गेलाई 2 वर्ष जेल सजाय सुनायो भने गणेश लामा, रेवत कार्की, रमेश सुनवार र उमेश लामालाई सफाई दियो। त्यो फैसला विरुद्ध सरकारी वकिलको कार्यालय पुनरावेदन अदालत पाटन गयो। अदालतले 2069मा ज्यान मार्ने उद्योग प्रयास गरेको ठहर गर्दै मनाङ्गेलाई 5 वर्ष जेल सजाय सुनायो भने अरूलाई सफाई दिने जिल्ला अदालतको फैसलालाई सदर गर्यो। सरकारी वकिलको कार्यालय मनाङ्गे बाहेकका 4 जनालाई पनि सजाय माग गर्दै सर्वोच्च गएको थियो। त्यही मुद्दामा 2075 सालमा न्यायाधीश दीपक राज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले पुनरावेदनकै फैसला सदर गरेको थियो। तत्कालीन पुनरावेदन अदालत पाटनले 5 वर्ष कैद सजाय सुनाएपछि मनाङ्गे पक्राउ परेका थिए। तर 10 वर्षभन्दा कम जेल सजाय भएको मुद्दामा जेल बाहिर रहेर पूर्वपक्ष गर्न पाइने कानुनी व्यवस्था अनुसार उनी रिहा भएका थिए। सर्वोच्चमा मुद्दा विचाराधीन रहेकै अवस्थामा मनाङ्गेले मनाङबाट 2 कार्यकाल गण्डकी प्रदेशसभा सदस्य चुनिए भने पटक पटक मन्त्री बने। सर्वोच्च अदालतले गुण्डा नायकीका रूपमा परिचित गण्डकी प्रदेशका पूर्व मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेलाई 5 वर्ष कैद गर्ने उच्च अदालतको फैसला सदर गरे पनि उनले 28 महिनाभित्रै कैद भुक्तान गर्नुपर्ने भएको छ। मनाङ्गेका तर्फबाट उक्त मुद्दामा बहस गरेका कानुन व्यवसायी दीपक मणि निरौलाका अनुसार उनले यसअघि एकपटक 2 वर्ष र अर्को पटक 8 महिना गरी 32 महिनाको कैद भुक्तान गरिसकेका छन्। मनाङ्गेको मुख्य योजनामा 2061 वैशाख 31 गते महाराजगञ्ज पानीपोखरी स्थित चाइनिज चुफाङ रेस्टुरेन्टमा अर्का गुण्डा नाइके चक्रे मिलन भनिने मिलन गुरुङमाथि धारिलो हतियार प्रहार गरेका थिए। उक्त घटनामा मनाङ्गेको मुख्य योजनामा 2061 वैशाख 31 गते महाराजगञ्ज पानीपोखरी स्थित चाइनिज चुफाङ रेस्टुरेन्टमा अर्का गुण्डा नाइके चक्रे मिलन भनिने मिलन गुरुङमाथि धारिलो हतियार प्रहार भएको थियो। उक्त घटनामा उनी पहिलो पटक 2062 सालमा ठमेलबाट पक्राउ परेका थिए। त्यसबेला गुरुङ पत्नी इन्दिराले कुटपिटको महलमा दिएको जाहेरीले मनाङ्गे सहित गणेश लामा, सञ्जय डङ्गोल, तीर्थ लामा सहितलाई प्रतिवादी बनाएको थियो। त्यसमध्ये मनाङ्गेलाई तत्कालीन जिल्ला प्रहरी कार्यालय काठमाडौँले नियन्त्रणमा लिई हिरासतमा राखेको थियो। जिल्ला अदालत काठमाडौँले उनलाई पूर्वपक्षका लागि कारागार चलान गर्यो। उनले दिल्ली बजार स्थित अनाश्रित गुल्म चारखालमा 2 वर्ष कैद भुक्तान गरेपछि तत्कालीन पुनरावेदन अदालतले धरौटीमा रिहा गरेको थियो। जाहेरवाली इन्दिरा गुरुङले फेरि 2061 सालको घटना ज्यान मार्ने उद्योग अन्तर्गत भएको भन्दै पूरक जाहेरी दिइन्। उक्त जाहेर उप उच्च अदालत पाटनले उनलाई 5 वर्षको कैद सजाय निर्धारण गर्यो। मनाङबाट 2074मा पहिलोपटक प्रदेशसभा सदस्यको चुनाव जितेपछि उनी केही समय भूमिगत भए। 2075 जेठमा प्रहरीले उनलाई स्वयम्भूबाट पक्राउ गरी कारागार चलान गरेको थियो। मनाङ्गेले उच्च अदालतबाट भएको फैसला बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सो आधारमा उनी रिहा भएका थिए। मनाङ्गेका कानुन व्यवसायी निरौलाका अनुसार आधा कैद भुक्तान भएको अवस्थामा उनले थप कैद मिनाहा पाउने सम्भावना छ। सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार श्री प्रसाद पण्डितले प्रहरी हिरासतदेखिकै कैद गणना हुने कारण मनाङ्गेका हकमा उक्त व्यवस्था आकर्षित हुने बताए। उनले त कैद नै काटेका रहेछन्। मध्य प्रदेशमा 2074को चुनाव जितेका दिलीप शाहले बहुविवाह मुद्दामा कैद नै नकाटी उन्मुक्ति पाएको नजिर पनि छ, पण्डितले भने। सर्वोच्चले 5 वर्षको कैद सदर गरे लगत्तै मनाङ्गे मंगलबार नै सम्पर्कविहीन भएका छन्। सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गेको कैद फैसला सर्वोच्चले सदर गरेपछि गण्डकी प्रदेशका सभामुख कृष्ण धितालले कानुन व्यवसायीसँग परामर्श गर्ने बताएका छन्। उनले भने, अदालतको फैसला के हो आएपछि हेरौँला, अब निलम्बन लगायतका विषयमा कानुनविदसँग परामर्श गर्छु। उनले कानुन अनुसार नै आफू अघि बढ्ने बताएका छन्। यो मेरो व्यक्तिगत कुरा होइन, अदालतको कुरा हो, कानुनले जे भन्छ त्यही हुन्छ, उनले भने। सर्वोच्चले मनाङ्गेमाथि पाटन उच्च अदालतबाट गरिएको फैसलालाई सदर गरेको हो। उनलाई 5 वर्ष कैद फैसला सुनाइएको छ।
आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले नेपाली कांग्रेस र नेकपा एमाले बीचको गठबन्धनको आलोचना गरेका छन्। यी दुई दलले मतदातालाई धोका दिएको समेत उनको भनाइ छ। दीपावली तथा छठ पर्वको अवसरमा आजपा धनुषा जिल्लाको आयोजनामा मंगलबार जनकपुर धामको पगला बाबा धर्मशालामा आयोजित शुभकामना एवं भेटघाट कार्यक्रममा सहभागी शाहले दलतन्त्र कमजोर भएपछि ठूला दुई दल कांग्रेस र एमाले गठबन्धन गरेको बताए। पछिल्लो निर्वाचनमा एमाले नेतृत्वमा एउटा गठबन्धन थियो, अर्कोतर्फ कांग्रेसको नेतृत्वमा अर्को गठबन्धन थियो। एमाले मतदातासँग मलाई मत दिनु, एमालेको सरकार बनाउँछौँ भन्यो र कांग्रेसले हामीलाई मत दिनुस्, हामी कांग्रेसको सरकार बनाउँछौँ भन्यो। तर एमाले कांग्रेसको र कांग्रेसले एमालेको सरकार बनाउँछौँ भनेका थिएनन्। शाहले भने, तर दुवै दलले मतदातालाई धोका दिए। अनैतिक गठबन्धन गरेपछि के यिनीहरूले मतदातासँग माफी माग्नु पर्दैन? भोट फिर्ता गर्नु पर्दैन? एउटा दलालले जग्गा किनबेचको बैना लिन्छ, तर किनबेच नभएपछि बैना फिर्ता गर्छ। यिनीहरू मतदाताको भोट फिर्ता नगर्ने कस्तो दल भएछन्? कांग्रेस र एमालेको निर्वाचनमा छुट्टा छुट्टै गठबन्धन रहेको र यिनीहरूको कुनै विचार, सिद्धान्त, रूपरङ केही पनि नमिल्ने उनले बताए। दलतन्त्र नेपालमा बर्बाद हुँदै गइरहेको बताउँदै शाहले कांग्रेस र एमालेको अनैतिक गठबन्धनले दलतन्त्र नै कमजोर भएको बताए। दलतन्त्र नाङ्गिँदै गइरहेको हामी देखिरहेका छौँ। दलतन्त्र कमजोर बन्दै गइरहेको छ। मतदाता जनतालाई धोका दिने कांग्रेस र एमालेको अनैतिक गठबन्धनले दलतन्त्र कमजोर भएको छ। शाहले भने, दलतन्त्र कमजोर भयो, लोकतन्त्र कमजोर भयो, जनताका बीच कमजोर भएकाहरू मिल्नुपर्ने बाध्यता आयो। यिनीहरूले जनताको आवश्यकता चाहना बुझ्न नसकेर कमजोर भएका छन्। कांग्रेस र एमालेको गठबन्धन केही नेताको सीमित स्वार्थका लागि भएको बताउँदै उनले यो गठबन्धनबाट कांग्रेस र एमालेकै नेता कार्यकर्ताहरू सन्तुष्ट नदेखिएको बताए। जनतालाई दिनुपर्ने सेवा सुविधा दिन नसकेको यो सरकार धेरै दिन नटिक्ने उनले दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार अत्यावश्यक बाहेकका अन्य भेटघाट र कार्यक्रमहरू स्थगित गरे। सामान्य ज्वरोका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त निर्णय लिएका हुन्। हाल उनी प्रधानमन्त्री निवास बालुवाटारमा आराम गरिरहेका छन्। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपालमा जलवायु परिवर्तनले पारेको असरबारे चर्चा गर्दै जलवायु न्यायको माग गरेका छन्। इजिप्टको कायरोमा मंगलबार भएको सहरहरू र जलवायु सङ्कट विषयक सत्रलाई सम्बोधन गर्दै नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको बताए। नेपाल जस्ता विकासोन्मुख देशहरूले धेरै कम कार्बन उत्सर्जन गरे तापनि जलवायु परिवर्तनको प्रत्यक्ष असर धेरै देखिएकाले अन्तर्राष्ट्रिय स्तरको जलवायु वित्तमा सजिलो पहुँच र प्राविधिक सहयोग प्राप्त मात्र जलवायु न्याय हुने कुरा विश्व समुदाय समक्ष उठाए। उनले भने, एकातिर नेपालमा तीव्र गतिमा सहरीकरण बढिरहेको छ भने अर्कोतर्फ जलवायु परिवर्तनका असरका रूपमा अतिवृष्टि, अनावृष्टि, बेमौसमी वर्षा, बाढी, पहिरो, हिमपहिरो, हिमताल विस्फोटन लगायतका जलवायु परिवर्तनबाट सिर्जित विपदजन्य घटनाहरू बढिरहेकाले हरेक वर्ष लाखौं मानिसहरू प्रभावित हुनु परेको छ। नेपाल सरकारले सहरी नीति र विकास रणनीति पुनरावलोकन गर्दै जलवायु मैत्री बनाएको पनि बताए। नेपालले जलवायु परिवर्तनबाट सिर्जित विपदबाट घरबार गुमाएका परिवारलाई निजी आवास पुनर्निर्माण र पुनर्स्थापनाका लागि सङ्घ, प्रदेश र स्थानीय तहहरूको लागत साझेदारीमा अनुदान दिने व्यवस्था गरे पनि विपदका घटनाहरू धेरै बढेकाले नेपाल सरकारलाई पर्याप्त वित्त व्यवस्थापनमा गाह्रो परेको बताए। विपद पश्चात राष्ट्रिय, अन्तर्राष्ट्रिय, गैर सरकारी र साझेदार सङ्घ संस्थाले गरेको सहयोगका लागि प्रशंसा गरे। विश्व वाटर अपरेटर्स पार्टनरसिप अलायन्स गोपाको सत्रमा पनि वक्ता रहेका उपप्रधानमन्त्री सिंहले जलवायुजन्य विपद जस्तै बाढीबाट खानेपानी र सरसफाइको क्षेत्रमा परिरहेको असरबारे पनि विश्व समुदायको ध्यानाकर्षण गराए। विशेष गरी सहरी विपन्न वर्गमा ठूलो असर देखिएकाले विपद उत्थानशील संरचना निर्माणमा नेपाल सरकार अग्रसर रहेको भन्दै यसमा संयुक्त राष्ट्रसङ्घ लगायतका साझेदार संस्थाहरूको साथ सहयोग अपरिहार्य रहेको बेहोरा विश्व समुदाय समक्ष राखेका छन्। नेकपा एकीकृत समाजवादीले पार्टीले सबै तहका कमिटिमा एक पद एक व्यक्ति प्रणालीका आधारमा कार्यविभाजन गर्ने भएको छ। संगठनलाई थप सुदृढीकरण गरी गतिशील बनाउन पार्टीका सबै तहका नेतालाई व्यवस्थापन गर्न एक पद एक व्यक्तिको अवधारणा कार्यान्वयन गर्न लागि हो। पार्टीमा आलोचनात्मक टिप्पणी गर्ने, फरक विचार पक्षधरलाई ठोस जिम्मेवारीमा केन्द्रित गर्ने गरी नेताहरूको जिम्मेवारी कार्यविभाजन गर्न लागि सचिव सोमप्रसाद पाण्डेले जानकारी दिए। पार्टी संरचनामा कार्यविभाजन गर्न पार्टी अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल सहित 7 पदाधिकारीको कार्यदल गठन गरिएको छ। कार्यदलले पार्टीका असन्तुष्ट नेताहरूसँग छलफल गरी उनीहरूलाई पनि केन्द्रीय जिम्मेवारी प्रदान गर्ने तयारी गरेको पार्टीले जनाएको छ। नेताहरूको सक्षमता, विगतका कार्य सम्पादनको मूल्याङ्कन गर्न गठित कार्यदलले जिम्मेवारी हेरफेर तथा सांगठनिक संरचना कार्य विभाजनका लागि गृह कार्य गरेको सचिव पाण्डेले बताए। अध्यक्ष नेपाल विदेश भ्रमणमा रहेकाले उनी स्वदेश फिर्ता भएपछि पार्टी विभागीय प्रमुख तथा जनवर्गीय संगठन, प्रदेश इन्चार्ज तोकिने र आवश्यकता अन्य नेताहरूको कार्यविभाजन गरिने जनाइएको छ। पार्टीले समान विचारधारा भएका पार्टी कम्युनिस्ट पार्टीको निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नेताहरूसँग कार्यदलले छलफल गरेको सचिव पाण्डेले जानकारी दिए। मिथिला क्षेत्रमा मनाइने छठ पर्व मंगलबारदेखि सुरु भएको छ। तराईका विभिन्न जिल्लाहरूमा घर तथा कुण्ड र पोखरीहरूको सरसफाई गरिएको छ। छठ घाट निर्माण तथा सरसफाई कार्यमा स्थानीय सामाजिक सङ्घ संस्था र पूजा व्यवस्थापन समितिहरू जुटेका छन्। बजारमा छठ पर्वमा आवश्यक पर्ने सरसामान तथा फलफूल किन्नेको चहल पहल बढेको छ। व्रतालुहरू मंगलबार नहाए खाए विधिसँगै छठ व्रतको शुभारम्भ गरेका छन् भने श्रद्धालुहरू छठ पर्वमा प्रयोग हुने पूजाका सामग्री जुटाउने तयारीमा लागेका छन्। छठ पर्वमा अनिवार्य रूपमा प्रयोग हुने पूजा सामग्रीमा केरा तथा नरिवल लगायतका फल पर्दछ। अहिले फलफूल मण्डीमा केरा किन्न आउनेहरूको भिड बढेको छ। छठ पर्वको प्रमुख प्रसादको रूपमा प्रयोग हुने केरा किन्नेहरूको जनकपुर धामका प्रमुख बजारहरूमा केही दिन यता भिड लागेको छ। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि केराको बिक्री छठ पर्वको पूर्व सन्ध्यामा व्यापक वृद्धि भएको छ। यद्यपि अन्य वर्षहरूभन्दा महँगो मूल्यमा श्रद्धालुहरू केरा किन्न बाध्य भइरहेका छन्। यस वर्ष पछिल्लो वर्षको तुलनामा दोब्बर मूल्य तिरेर केरा किन्न परिरहेको गुनासो उपभोक्ताहरूको छ। यस वर्ष भारतबाट खरिद गरेर नेपाल भित्र्याउन रोक लगाएकाले यस वर्ष भारतबाट खरिद गरेर नेपाल भित्र्याउन रोक लगाएकाले केराको अभाव भएको जनकपुर धाम स्थित फलफूल व्यवसाय संघका महासचिव भुवनेश्वर पूर्वेले बताए। उनका अनुसार जनकपुर धाम बजारमा पछिल्लो वर्ष 80 ट्रक केराको आयात गरिएको थियो भने यो वर्ष भन्सारमा रोक लगाइएकाले 60 ट्रक केरा आयात गरिएको छ। जनकपुर धाम बजारमा भारतको हाजीपुर, आसाम, समस्तीपुर, सीतामढी लगायतका क्षेत्रबाट आयात गरिँदै आएको थियो। जबकि यस वर्ष नवलपरासीको त्रिवेणीबाट मात्रै केरा बढी मात्रामा आयात गरिएको छ। भारतको केरा सस्तो भए पनि नेपाल भित्र्याउन समस्या भएपछि त्यसको मार उपभोक्तामा पर्ने निश्चित रहेको फलफूल व्यवसायी दिलीप शाहले बताए। छठका लागि केरा किन्न पुगेका उपभोक्ता पहिलेको तुलनामा छठ पर्व धेरै महँगिएको बताउँछन्। पहिला पहिला 300 देखि 500 रुपियाँमा केरा किन्न पुग्थ्यो, तर यस वर्ष कम्तीमा 800 देखि 1000 रुपियाँसम्म मात्रै केरा खरिद गर्नुमा खर्चिनु परिरहेको छ। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश नृपध्वज निरौला विरुद्ध आर्थिक अनियमिततामा संलग्न रहेको भन्दै संसदीय सुनवाई समितिमा उजुरी परेको छ। सुनवाई समितिले 15 असोजमा प्रस्तावित न्यायाधीश निरौला र नित्यानन्द पाण्डे विरुद्ध उजुरी आह्वान गरेको थियो। सुनवाई समिति सचिवालयका अनुसार निरौला विरुद्ध दुईवटा उजुरी परेको छ, पाण्डे विरुद्ध भने उजुरी परेको छैन। निरौला विरुद्ध परेको उजुरीमा सर्वोच्चका मुख्य रजिस्ट्रार रहँदा मिलेमतो गरेर आर्थिक लाभ लिएको आरोप छ। उजुरीमा निरौला विरुद्ध सर्वोच्च अदालतको भवन निर्माण प्रक्रियामा कमिसन लिएको, सर्वोच्च अदालतका लागि गाडी खरिद तथा भक्तपुर जिल्ला अदालतको भवन निर्माणमा अनियमितता गरेको आरोप लगाइएको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरसँग मिलेर सर्वोच्च अदालत र अन्य अदालतका समेत भवन निर्माण प्रक्रियामा हस्तक्षेप गरी आफू अनुकूलका ठेक्कापट्टा मार्फत प्रशस्त कमिसनले धन आर्जन गर्न सफल भएको कुरा समेत न्यायिक वृत्तमा लामो समयसम्म चर्चाको विषय बनेको थियो। उजुरीमा उल्लेख छ। जबरा प्रधान न्यायाधीश भएका बेला निरौला मुख्य रजिस्ट्रार थिए। त्यही बेला 5 अर्ब 89 करोड 38 लाखमा सर्वोच्चको भवन निर्माण ठेक्का लागेको थियो। ठेक्का प्रक्रियाबारे त्यस बेला नै प्रश्न उठेको थियो। महालेखा परीक्षकको प्रतिवेदनमा समेत 70 करोड बेरोजु रहेको औँल्याइएको पनि थियो। जबराकै पालामा निरौला उच्च अदालतको मुख्य न्यायाधीश बने। जबराले भने प्रतिनिधि सभामा महाअभियोग दर्ता भएसँगै निलम्बनमा परेका जबराले अवकाश पाए। निरौला सर्वोच्चको न्यायाधीश सिफारिस भएसँगै सर्वोच्चको ठेक्का विवाद फेरि सतहमा आएको छ। निरौला विरुद्ध परेको उजुरीमा भनिएको छ, निज नृपध्वज निरौलाले ठेक्कामा लगाएको र बेरोजु देखिएको 70 करोड रकम अझै फर्स्यौट भएको छैन। महालेखा परीक्षकको प्रतिवेदन नहेरी, नबुझी र त्यसतर्फको कारबाही टुङ्गो नलगाई त्यस्तो कार्यमा संलग्न व्यक्तिलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति गर्दा सुशासन कायम हुन सक्दैन। न्याय परिषदको सचिव भएका बेला निरौलाले विधि प्रक्रिया र कानूनको कुनै ख्याल नगरी बहालवाला प्रधान न्यायाधीशको जन्ममितिको सम्बन्धमा आफै निर्णय गरेको भनेर पनि उजुरी परेको छ। निरौलाले जन्मदिनको विवादमा मुछिएका तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीलाई 2075 वैशाख 16 गते अवकाशको पत्र थमाइदिएका थिए। निरौला विरुद्ध उच्च अदालतमा रहँदा आफ्नै लेनदेनको मुद्दामा हेरेको र झगडियासँग भेटेको उजुरी पनि गरेको छ। आफूले नै नियुक्ति गरेको कर्मचारी सनम ढकालको आमाको मुद्दा हेर्न नमिल्नेमा हेरी पूर्व इजलासको हदम्याद छैन भन्ने पूर्वादेशको विपरीतमा सुरु ललितपुर जिल्ला अदालतको खारेजी फैसलाहरूलाई बदर गरी मुद्दामा हदम्याद कायम गरी भनसुनमा अनुचित प्रभावमा परी फैसला गरेको उजुरीमा उल्लेख छ। निरौला भन्दा पहिला सर्वोच्चको मुख्य रजिस्ट्रार राजन प्रसाद भट्टराई थिए। उनीभन्दा पहिला प्रधान न्यायाधीश हुने गरी कसरी सिफारिस भएको भनेर पनि प्रश्न उठाइएको छ। निरौला संसदीय सुनवाई समितिबाट अनुमोदन भएर सर्वोच्च अदालतको न्यायाधीश भए प्रधान न्यायाधीशको रोलक्रममा रहनेछन्।
वर्तमान सर्वोच्च अदालतको न्यायाधीशमा कायम वरीयता क्रम यथावत रहँदा र न्यायाधीशको रोल क्रम अनुसार नेतृत्व हस्तान्तरण हुँदै जाँदा निरौला 2093 सालको पुस 6 गतेदेखि माघ 24 गतेसम्म प्रधान न्यायाधीश हुन सक्नेछन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले विद्युतीय कारोबार सम्बन्धी विधेयक चाँडै पारित गर्ने बताएका छन्। उनले कार्तिक 25 गतेदेखि विधेयकमाथि दफावार छलफल सुरु गर्ने र चाँडै विधेयक समितिबाट पारित गर्ने जानकारी दिएका हुन्। उनले भने, विद्युतीय कारोबार विधेयक समितिमा छ, यसमा 25 गतेदेखि दफावार सायद छलफल सुरु हुन्छ र 5वटा 7वटा बैठकपछि यो विधेयक समितिबाट पारित गर्ने समितिको सोच छ र सदनबाट पारित गरेर राष्ट्रपति समक्ष लगेर प्रमाणीकरण हुन्छ। उनले अहिलेको आइटीको युगमा सबैले आफ्नो ढंगले विद्युतीय कारोबार गर्न पाउनुपर्ने भन्दै विधेयक छिटो छरितो ल्याउन तत्पर रहेको बताए। उनले भने, अबको युग भनेको आइटीको युग हो, सबैले आफ्नो ढंगले व्यापार गर्न सक्नुहुन्छ। ऐन कानून पक्कै आउँछ, कारोबार त भइरहेको छ, तर ऐन कानूनको प्रभावमा धेरै ठगिने समस्या बढेको छ। त्यसैले हामी यो विधेयक छिटो छरितो ल्याउन तत्पर छौं। सभापति खानले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको राजनीति तरल अवस्थामा रहनुका साथै विभिन्न बारहरू भइरहेको बताए, जसको प्रतिकूल प्रभाव नेपालमा पनि विभिन्न रूपमा आएको कारण सतर्कता अपनाउन आवश्यक रहेको पनि उनको भनाइ छ। उनले भने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको राजनीति अलिकता तरल अवस्थामा छ, विभिन्न प्रकारका बारहरू छन्, यस सम्बन्धमा आर्थिक मन्दी हुने विभिन्न प्रकारका समस्याहरू आउन सक्ने र अहिले जुन प्रकारका बारहरू भइरहेका छन् यसका तरङ्गहरू, यसबाट हुने प्रतिकूल प्रभाव हाम्रो देशमा पनि विभिन्न रूपमा आएका छन्, हामी सतर्क हुनुपर्छ। गत असोज 11 गतेदेखि देशभर भएको वर्षाका कारण ठूलो जनधनको क्षति भयो। खानेपानीको क्षेत्रमा पनि करिब 6 अर्ब रकम बराबरको क्षति भयो। विभिन्न आयोजना अन्तर्गत खानेपानी आयोजनाहरूमा अविरल वर्षापछिको बाढी पहिरोले क्षति पुगेको छ। तर बाढीले क्षति पुर्याएका आयोजनाहरू मर्मत वा पुनर्निर्माण गर्ने बजेट मन्त्रालयसँग नरहेको खानेपानी मन्त्री प्रदीप यादव बताउँछन्। अन्य शीर्षकको बजेट रकमान्तर गरेर पनि मन्त्रालयले क्षतिपूर्ति वा पुनर्निर्माण गर्ने मन्त्री यादवको प्रतिबद्धता छ। उनका अनुसार खानेपानीको समस्या समाधानका लागि भूमिगत पानीलाई व्यवस्थापन गर्ने विषयमा सरकार लागिरहेको छ। उनका अनुसार खानेपानी समस्या समाधानका लागि भूमिगत पानीलाई व्यवस्थापन गर्ने विषयमा सरकार लागिरहेको छ। मन्त्री यादवले भने, बाढीले खानेपानी मन्त्रालयको क्षमताले नधान्ने गरी क्षति भएको छ। करिब 6 अर्ब बढीको क्षति भएको छ। खानेपानी विभाग, उपत्यका खानेपानी लिमिटेड र विभिन्न आयोजना अन्तर्गतका खानेपानी आयोजनाहरूमा क्षति पुर्याएको छ। विपदले गर्दा 6 अर्बको क्षति भएको छ। क्षतिको आकलन गरेर विपद व्यवस्थापनमा पठाएका छौं। प्रधानमन्त्रीलाई समेत जानकारी दिएका छौं, मन्त्री यादवले भने। उनले अन्य शीर्षकको बजेट रकमान्तर गरेर पनि मन्त्रालयले क्षतिपूर्ति वा पुनर्निर्माण गर्ने बताए। क्षति भएका धेरै आयोजनाहरूको अस्थायी रूपमा मर्मत गरिसकेका छौं, तर अझै धेरै काम गर्न बाँकी छ। पुनर्निर्माणको लागि पैसा चाहिन्छ। स्रोत सुनिश्चितताको कागज माग गरेर ठेक्का लिएर काम गर्छौं भनेर निर्माण कम्पनीहरूले भनिरहेका छन्। स्रोत सुनिश्चितता नभई ठेकेदारहरू पनि काम गर्न तयार छैनन्। स्रोत सुनिश्चितताको लागि अर्थ मन्त्रालयसँग समन्वय गरिरहेका छौं। अर्थ मन्त्रालयले स्रोत सुनिश्चित नगरेर मन्त्रालयको बजेट रकमान्तर गरिदिए पछि काम गर्न सक्छौं, मन्त्री यादवले भनेका छन्। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाले आफ्नो 4 वर्षीय कार्यकालमा गरेका महत्वपूर्ण उपलब्धिहरू सार्वजनिक गरेका छन्। मंगलबार बोर्डको कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै बसौलाले नीतिगत, प्रशासनिक, बीमा दाबी, सूचना प्रविधि र सेवा प्रदायक स्वास्थ्य संस्थाहरूको व्यवस्थापनसम्मका उत्कृष्ट कामहरू गरेको दावी गरेका छन्। 2077 सालमा कार्यकारी निर्देशक बनेका बसौलाको कार्यकाल यही महिनाको 25 गतेदेखि समाप्त हुने भएको छ। उनले नागरिकहरूलाई सरल र सहज रूपले स्वास्थ्य सेवा दिन महत्वपूर्ण भूमिका निर्वाह गरेको बताएका छन्। कार्यकारी निर्देशक बसौलाले आफ्नो कार्यकालमा स्वास्थ्य बीमा ऐन 2074 र नियमावली 2075 बाहेक अन्य कुनै दस्तावेज नभएको कारण कार्य गर्न कठिनाई भएको भएर स्वास्थ्य बीमा ऐनले दिएको अधिकारका आधारमा 18वटा कार्यविधि बनाएका छन्। साथै सेवा प्रदायक स्वास्थ्य संस्थालाई गरिएको भुक्तानी स्वास्थ्य बीमा बोर्डको वेबसाइटमा प्रकाशित गर्ने, बोर्डका निर्णयहरू वेबसाइटमा राख्ने र बसौलाले आफ्नो 4 वर्षे कार्यकालमा 77 जिल्लाको 753वटा स्थानीय तहहरूमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरेको जनाएको छ। नागरिकलाई सहज होस् भन्ने उद्देश्यले डिजिटल कार्डहरू मार्फत पनि बीमितहरूलाई सेवा प्रदान गर्ने व्यवस्था गरिएको बसौलाले बताएका छन्। सर्वोच्च अदालतले नेपाल र भारतबीच भएको विद्युत व्यापार सम्झौता विरुद्धको रिट निवेदन खारेज गरेको छ। सूर्यनाथ उपाध्यायको रिट सुनवाई गर्दै सर्वोच्चले खारेज हुने ठहर गरेको हो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल र महेश शर्मा पौडेलको पूर्ण इजलासले नेपाल भारत विद्युत व्यापार सम्झौता खारेजीको माग गर्दै दायर रिट खारेजको आदेश गरेको हो। सर्वोच्चले रिट खारेजसँगै सम्झौताका सम्बन्धमा निर्देशनात्मक आदेश जारी गरेको छ। निर्देशनात्मक आदेश के हुने भन्ने कुरा सार्वजनिक भएको छैन। लिखित।
आदेशमा निर्देशनात्मक विषय सार्वजनिक हुनेछन्। उपाध्यायले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालयलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। नेपाल र भारतबीच 2080 पुस 19मा ऊर्जा सचिव स्तरमा विद्युत व्यापार सम्झौता भएको थियो, जसमा 10 वर्षमा 10,000 मेगावाट विद्युत नेपालले भारतमा निर्यात गर्ने उल्लेख थियो। हिमाल आइरन एन्ड स्टिल प्रणालीले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेको रकम नतिर्न पर्ने आदेश माग गर्दै दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। रिट खारेजीसँगै हिमाल आइरन एन्ड स्टिल प्रणालीले अब नेपाल विद्युत प्राधिकरणले तोकेको डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता रकम तिर्नुपर्ने भएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र महेश शर्मा पौडेलको संयुक्त इजलासले मंगलबार हिमाल स्टिलको रिट खारेज हुने आदेश गरेको हो। प्राधिकरणले गत असोजमा सार्वजनिक गरेको विवरण अनुसार हिमाल स्टिलले नेपालमा लोडसेडिङका बेला डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेको बिल 13 करोड 65 लाख रुपियाँ तिर्न बाँकी थियो। पर्सा औद्योगिक करिडोर अन्तर्गत परवानीपुरमा सञ्चालनमा रहेको हिमाल आइरन एन्ड स्टिलले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत खपत गरे बापत गरिएको छुट बिलको बक्यौता रकम यसअघि नै तिर्न थालेको थियो। 2080 पुसमा बक्यौता नतिरेको भन्दै प्राधिकरणले विद्युत लाइन काटेपछि त्यति बेला पहिलो किस्ता बापत 27,10,000 रुपियाँ बुझाएसँगै प्राधिकरणले लाइन जोडिदिएको थियो। हिमाल स्टिल 2075मा प्राधिकरण विरुद्ध सर्वोच्च अदालतमा रिट लिएर गएको थियो। संयुक्त राष्ट्रसङ्घको दक्षिण सुडान स्थित मिसनमा तैनाथ रहन ईश्वरी बक्स गुल्म शान्ति सेना हाई रेडिनेस गुल्म आठौं डफाका 150 जना नेपाली शान्ति सैनिकहरू त्यसतर्फ प्रस्थान गरेका छन्। प्रमुख सेनानी सन्तोष चन्दको नेतृत्वमा रहेको उक्त टोली संयुक्त राष्ट्रसङ्घको चार्टर विमानद्वारा काठमाडौँबाट मिसन इलाकातर्फ प्रस्थान गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले मंगलबार जनाएको छ। त्यसैगरी सोही मिसनमा आफ्नो कार्यकाल सम्पन्न गरी समरजित गुल्म सातौं डप्पाका 135 जना शान्ति सैनिकहरूको टोली सेनानी मनकाजी श्रेष्ठको नेतृत्वमा स्वदेश फर्किएको निर्देशनालयले जनाएको छ। आवेदन बन्द हुँदा समता घरेलु लघुवित्तको एफपीओमा 60.7 गुणा बढी आवेदन परेको छ। यस कम्पनीको एफपीओमा अनलाइन प्रणालीबाट 14,32,420 जनाले आवेदन दिएको सिडिएस एन्ड क्लियरिङ कम्पनीले जनाएको छ। सिडिएससीका अनुसार ती आवेदकले 2,13,08,570 किता आवेदन माग गरेका छन्। ती आवेदकको 2 अर्ब 13 करोड रुपियाँ बराबरको रकम बैंक खातामा रोक्का भएको छ। कम्पनीले भने जम्मा 3,50,904 किता बिक्रीका लागि आवेदन माग गरेको हो। हरेकलाई 10 किताका दरले बाँडफाँड गर्नुपर्ने प्रावधान रहेकाले कुल 35,090 जनाले मात्रै सेयर पाउनेछन्। यीमध्ये 4 जनाले 11 किताका दरले पाउनेछन् भने बाँकीले 10 किताका दरले पाउनेछन्। कार्तिक 12 देखि 20 गतेसम्म एफपीओमा आवेदन खुलेको थियो। अंकित मूल्य 100मै कम्पनीले एफपीओ खुलाएको हो। एफपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल रहेको थियो। बैंक तथा वित्तीय संस्थाहरूले सर्वसाधारणमा कम्तीमा 30% सेयर निष्कासन गर्नुपर्ने प्रावधान छ। यस कम्पनीको सर्वसाधारणमा जारी सेयर 26.20% मात्रै रहेको छ। एफपीओ जारीपछि सर्वसाधारण सेयर हिस्सा 30.52% र संस्थापक हिस्सा 69.48% पुग्ने कम्पनीले जनाएको छ। साबिकको मनोकामना स्मार्ट लघुवित्तलाई प्राप्ति गरेर समता घरेलु लघुवित्त बनेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा बन्द हुने भएको छ। विमानस्थलको धावन मार्गको क्षमता बढाउनका लागि रनवेसँग समानान्तर हुने गरी ट्याक्सीवे बनाउन काम गर्नु परेकाले दैनिक 10 घण्टा बन्द हुने भएको बताइएको छ। विमानस्थलको धावन मार्गको क्षमता अभिवृद्धिका लागि दैनिक 10 घण्टाका दरले काम गर्दा करिब 5 महिना लाग्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यसै कारण कार्तिकमा नै काम सुरु गर्नु परेको प्राधिकरणले स्पष्ट पारेको छ। गर्मी याममा काम गर्न नसकिने, त्यसै बेला मनसुन पनि हुने भएकाले अहिलेको समय मात्र विकल्प भएको प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जानकारी दिए। महानिर्देशक अधिकारीले रनवेसँग समानान्तर हुने गरी ट्याक्सीवे निर्माण गरेर सो विमानस्थलको कार्यक्षमता बढाउने काम गर्न लागि बताए। यो योजना करिब 8 महिना अघिदेखिकै भएकाले यसलाई भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको उडानसँग जोडेर नहेर्न पनि आग्रह गरे। यो काम विशुद्ध व्यावसायिक भएकाले यसलाई कुनै पनि खालको रणनीति वा राजनीतिक नभएको महानिर्देशक अधिकारीको प्रष्टीकरण थियो। उनले धावन मार्गको स्तरोन्नतिका काममा सबै क्षेत्रका वायुसेवा प्रदायक संस्थाबाट सहमति लिएको बताए। हिउँद महिनामा कम उडान हुने भएकाले पनि विमानस्थलको धावन मार्ग स्तरोन्नतिको कामलाई अघि बढाउन लागि पनि प्राधिकरणले जनाएको छ। महानिर्देशक अधिकारीले चालु आर्थिक वर्षको अनुमानित आयमा करिब 2 अर्ब नोक्सान पर्ने भए पनि विमानस्थलको कार्यक्षमता अभिवृद्धिका लागि सो काम गर्नु परेको उल्लेख गरे। समानान्तर ट्याक्सीवे निर्माण भएपछि अहिले जस्तो धावन मार्गबाट नै एप्रोनमा जानुपर्ने बाध्यता हट्ने महानिर्देशक अधिकारीले स्पष्ट पारे। ट्याक्सीवे निर्माणपछि विमानस्थलको कार्यक्षमता 25%ले बढेर जाने महानिर्देशक अधिकारीले बताएका छन्।
काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको नाममा 12वटा बैंकमा खाता सञ्चालन गरेको भेटिएको छ, तर ती खातामा रकम भने भेटिएन। खाताबाट योजनाबद्ध रूपमा रकम निकालेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष गीतेन्द्र बाबु जीवी राईले समूहले अपचलन गर्ने नियत राखेर नै रकम निकालेको अनुसन्धान अधिकृतहरू बताउँछन्। जिल्ला प्रहरी परिसर काठमाडौँले स्वर्णलक्ष्मीबारे अनुसन्धान गरिरहेको छ। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष जीवी राई हुन्। सहकारीको नाममा सञ्चालन गरिएको एनएमबी बैंकको खातामा शून्य मौजदात भेटिएको छ। एभरेस्ट बैंकमा 10,000, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकमा 560 रुपियाँ, एभरेस्ट बैंकको दोस्रो खातामा 1,05,000 र कुमारी बैंकमा 6,000 मौजदात भेटिएको छ। राष्ट्रिय सहकारी बैंकमा 1 लाख भेटिएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतले भने एउटा बैंकमा 4 रुपियाँ पनि मौजदात रहेको भेटिएको छ। जीवी समूहले रकम अपचलन गर्ने नियत राखेर नै बैंक खाताबाट रकम निकालेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। रकम अपचलनबारे अनुसन्धान गर्न 645 जना बचतकर्ताले प्रहरीमा जाहेरी दिएका छन्। स्वर्णलक्ष्मीबारे अनुसन्धान भइरहेको काठमाडौँका एसएसपी बसन्त रजौरेले बताए। उनले भने, कालीमाटी वृत्तमा दर्ता भएको थियो। हामीले सो फाइल परिसरमा ल्याएर अनुसन्धान थालेका छौँ। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। 27,000 निक्षेपकर्ताले सो सहकारीमा 2 अर्ब 65 करोड 95 लाख जम्मा गरेको सहकारीको रेकर्डमा भेटिएको छ। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थालाई केन्द्रमा राखेर काठमाडौँ प्रहरीले अनुसन्धान गरिरहेको छ। स्वर्णलक्ष्मीबाट गोर्खा मिडिया नेटवर्क प्राली, वीरगञ्ज स्थित सानो पाइला सहकारी र चितवन स्थित सहारा बचत तथा अन्य सहकारी तथा जीवीले सञ्चालन गरेका कम्पनीहरूमा पनि रकम लगेको भेटिएको छ। त्यहाँबाट कहाँ कहाँ रकम गएको छ भन्ने बारे स्वर्णलक्ष्मीलाई केन्द्रमा राखेर अनुसन्धान भइरहेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। स्वर्णलक्ष्मीका अध्यक्ष जीवी राई, सचिव इरान लामा, सहसचिव कविता तामाङ, सदस्य रविना रिमाल र हेमन्त अधिकारी, व्यवस्थापक नवीन अछामी र पूर्व अध्यक्ष दीपक लामा विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। कल्पना कुमारी श्रेष्ठ, पूर्व प्रबन्धक भूपेन्द्र राई लगायत 24 जना विरुद्ध पक्राउ अनुमति जारी भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषा जनक नन्दिनी गाउँपालिका 4 ठेगाना भएका दिलीप राउत छन्। नेसनल सेन्ट्रल ब्युरो एनसीबी कुवेतको समन्वयमा कुवेतमा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारवाही गर्न मंगलबार नेपाल फिर्ता ल्याइएको छ। उनी विरुद्ध गत असोजमा रेड नोटिस जारी भएको थियो। उनलाई सम्बन्धित कसुर बमोजिम कानुनी कारवाहीको लागि मानव बेचबिखन अनुसन्धान ब्युरोबाट खटिएका प्रहरीलाई बुझाइएको नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जनाएको छ। भ्लगर रतन कार्की विरुद्ध प्रहरीले अनुसन्धान अघि बढाएको छ। युट्युब तथा सामाजिक सञ्जालमा सक्रिय कार्की विरुद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरोले अनुसन्धान अघि बढाएको हो। दशरथ रङ्गशालामा साफ वुमन्स च्याम्पियनसिपको फाइनल खेल भइरहेका बेला युट्युब लाइभमा उनले दिएको अभिव्यक्ति उच्छृङ्खल भएको भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत खेल भएको दिन उनले रङ्गशालामा मार्न सकिने अभिव्यक्ति दिएको प्रहरीको भनाइ छ। उनी अहिले विद्यार्थी भिसामा जापानमा रहेको बताइन्छ। उच्छृङ्खल अभिव्यक्ति दिएर समाज नै भड्काउने र अराजकता मचाउने काम गरेको भन्दै कार्की विरुद्ध ब्युरोले अनुसन्धान अघि बढाएको हो। उहाँको अभिव्यक्ति विरुद्ध हामीले अनुसन्धान अघि बढाएका छौँ। यस्ता अभिव्यक्ति दिनेलाई इन्टरपोलको सहयोग मार्फत नेपाल ल्याएर कारबाही गर्न सक्छौँ, साइबर ब्युरोका एक अधिकारीले भनेका छन्। प्रहरीले अनुसन्धान अघि बढाएपछि सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै आफ्नो अभिव्यक्तिप्रति उनले माफी मागेका छन्। आफ्नो इन्टेन्सन त्यस्तो नभए पनि बोल्ने बेलामा जिब्रो चिप्लिएर मार्छु भन्ने शब्द प्रयोग भएको भन्दै उनले स्पष्टीकरण दिएका छन्। उक्त शब्दप्रति माफी समेत माग्दै उक्त भिडियो समेत आफूले हटाइसकेको भ्लगर कार्कीले उल्लेख गरेका छन्। काभ्रेको रोसी गाउँपालिका 3 भन्ज्याङ गाउँमा एक महिलाको हत्या आरोपमा उनकै छोरा पक्राउ परेका छन्। 16 कार्तिकको दिउँसो 4:15 बजीतिर झ्याङ गाउँमा साइली काजी भनिने 69 वर्षीय माइली लामा आफ्नै घरको भान्साकोठामा मृत अवस्थामा भेटिएकी थिइन्। प्रहरी चौकी खहरे पाङ्गु र इलाका प्रहरी कार्यालय मङ्गलटारको टोलीले घटनाको अनुसन्धान सुरु गरेको थियो। प्रारम्भिक अनुसन्धानको क्रममा साइली काजीको हत्या भएको हुन सक्ने भन्दै तालिम प्राप्त कुकुर मार्फत स्निफिङ समेत गराइएको थियो। सो क्रममा साइली काजीको हत्या उनकै छोरा 28 वर्षका फुर्साङको संलग्नता रहेको संकेत पाएपछि उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी मिनबहादुर घलेले बताए। फुर्साङलाई प्रहरीले 18 गते उनकै घरबाट पक्राउ गरेको हो। प्रारम्भिक सोधपुछका क्रममा फुर्साङले आमाको कानको सुनको रिङ र नगदको लोभले हत्या गरेको खुलेको घलेले बताए। उनी विरुद्ध कर्तव्य ज्यानको कसुरमा अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न जिल्ला अदालत काभ्रेबाट अनुमति लिएको प्रहरीले जनाएको छ।
सुदूरपश्चिम प्रदेशमा दशैं र तिहारको अवधिमा जुवातास खेल्ने झण्डै 400 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय तथा मातहतका कार्यालयबाट समेत खटिएको टोलीले प्रदेशका 6 जिल्लाबाट 397 जना जुवाडेलाई 29 लाख रुपियाँभन्दा बढी रकमसहित पक्राउ गरेको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीको तथ्याङ्क अनुसार सबैभन्दा धेरै कैलालीमा 184 जना पक्राउ परेका छन्। उनीहरूको साथबाट 11,09,000 रुपियाँ बरामद गरिएको छ। यस्तै कञ्चनपुरबाट 11,90,000 सहित 159 जना, 4,41,000 सहित डडेलधुराबाट 28 जना, अछामबाट 86,000 सहित 9 जना, बझाङबाट 66,000 सहित 5 जना र डोटीबाट 12,000 सहित 12 जनालाई पक्राउ गरिएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी रविन्द्र केसीले चाडपर्व लक्षित गर्दै असोज 1 गतेदेखि कार्तिक 20 गतेसम्म 29,07,254 नगदसहित जुवातास खेल्ने 397 जनालाई पक्राउ गरी सम्बन्धित प्रहरी कार्यालयले कारवाही गरेको बताएका छन्। कैलालीमा लागु औषध कारोबारको आरोपमा एकजना औषधि पसल सञ्चालक पक्राउ परेका छन्। जोशीपुर गाउँपालिका 5 घर भई वडा नम्बर 7 को रघुनाथ बहुमुखी क्याम्पस नजिकै प्रतिभा हेल्थ क्लिनिक सञ्चालन गर्दै आएका 40 वर्षीय रामकृष्ण चौधरीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी पदमबहादुर विष्टले मेडिकलमा प्रतिबन्धित लागु औषध बिक्री गरेको सूचनाका आधारमा इलाका प्रहरी कार्यालय लम्कीबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको बताए। उनका अनुसार चौधरीको मेडिकलबाट लागु औषधको रूपमा प्रयोग गरिने 500 स्पासम ट्याब्लेट र 1000 ट्याब्लेट त्रिगाबा म्युरिन बरामद गरिएको छ। चौधरीलाई नियन्त्रणमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले वीरगञ्ज महानगरपालिका 31 मिलन चोकस्थित सडकबाट अवैध लागु औषध गाँजा करिब 60 किलोग्राम बरामद गरेको छ। प्रहरी चौकी मिलन चोकबाट खटिएको प्रहरीले BR 1 BC 3307 नम्बरको कारको सिटभित्र फल्स बटम बनाई लुकाई छिपाई राखेको उक्त परिमाणको गाँजा फेला परी बरामद गरेको हो। प्रहरीले हाल फरार कार चालकको खोजी गर्नुका साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको वासिङटन डिसीमा राष्ट्रपति निर्वाचनका लागि मतदान सुरु भएको छ। मार्टिन लुथर किङ लाइब्रेरीमा रहेको मतदान केन्द्र बाहिर बिहानको करिब 7 बजिसकेको थियो। बिहानै चिसो भए पनि मतदान केन्द्र खुल्नु अघि नै त्यहाँ मानिसहरू लाइनमा बस्न थालेका थिए। बिहान 7 बजेदेखि सुरु भएको मतदान बेलुका 8:30 बजेसम्म चल्नेछ। त्यसपछि कार्यालय जानुपर्ने भएकाले बिहान सबेरै आएको र कार्यालयले भोट हाल्न हाल 1 घण्टा छुट दिएको मतदाताले बताएका छन्। यसपटकको चुनावलाई अमेरिकी इतिहासमा सबैभन्दा टक्करको चुनाव मानिएको छ। भोटिङको पूर्व सन्ध्यामा डेमोक्रेटिक पार्टीकी कमला ह्यारिसले पनि पेन्सिल्भेनिया र रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्पले पेन्सिल्भेनिया, मिसिगन र नर्थ क्यारोलिनामा जनतालाई भोट दिन अपिल गरेका थिए। रुसलाई युक्रेनसँगको युद्धमा सहयोग गर्न हालै तैनात गरिएका उत्तर कोरियाली सैनिकहरू युक्रेनी आक्रमणमा परेको किएभका एक अधिकारीले मंगलबार बताएका छन्। कुनै युक्रेनी अधिकारीले प्योङयाङका एकाइहरूमाथि आक्रमण भएको बताएको यो पहिलो पटक हो। यो तैनाथीले युद्धको 1000 दिनको माइलस्टोन नजिकिँदै गर्दा युद्धलाई नयाँ स्वरूप दिएको छ। पहिलो उत्तर कोरियाली सैनिकहरूमाथि कुर्स्क क्षेत्रमा गोलाबारी गरिएको छ। युक्रेनको सुरक्षा परिषदको दुष्प्रचार विरोधी शाखाको प्रमुख आन्द्री कोभालेन्कोले टेलिग्राममा लेखेका छन्। उनले थप विवरण दिएका छैनन्। उत्तर कोरियाली सैनिकहरूलाई रुसको कुर्स्क क्षेत्रमा सीमा क्षेत्रमा पठाइने पश्चिमी सरकारहरूले अपेक्षा गरेका थिए। त्यही युक्रेनी सेनाको 3 महिने घुसपैठ दोस्रो विश्वयुद्धपछि रुसी भूमिको पहिलो कब्जा हो र यसले क्रेमलिनलाई लज्जित बनाएको छ। अमेरिकी, दक्षिण कोरियाली र युक्रेन गुप्तचर मूल्याङ्कनका अनुसार मस्कोसँग सम्झौता अन्तर्गत प्योङयाङले 12,000सम्म उत्तर कोरियाली लडाकुहरू सैनिक युद्धमा पठाउँदैछ। लडाईँको गुणस्तर र युद्ध अनुभव अज्ञात रहेका उत्तर कोरियाली सैनिकहरू युद्ध क्षेत्रमा युक्रेनको बिग्रँदो स्थितिमा थप चाहिरहेका छन्। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटीले आफ्ना इरानी समकक्षी सैयद अब्बास अराक्चीसँगको फोन वार्तामा सम्भावित क्षेत्रीय युद्ध रोक्न आत्मसंयमको आवश्यकतामा जोड दिएका छन्। अब्देलाटीले वार्तामा अप्रत्याशित लेबनान र गाजा पट्टीको क्षेत्रीय अवस्था र घटनाक्रमबारे छलफल गर्नुभयो। इजिप्टका शीर्ष कूटनीतिज्ञले सुरक्षा र स्थायित्वलाई खतरामा पार्ने उत्तेजक र एकपक्षीय कदमहरूको निन्दा गर्दै उत्तेजक र एकपक्षीय कदमहरूको भर्सना गर्दै द्वन्द्व रोक्न र शान्त बनाउन कदम चाल्न सबै पक्षहरूलाई आग्रह गरे। आफ्नो पदको लागि इरानी विदेश मन्त्रीले क्षेत्रीय घटनाक्रम र इजरायलको आपराधिक र साहसिक कार्यहरूमा तेहरानको स्थितिको बारेमा विस्तृत रूपमा व्याख्या गर्नुभयो। इरानले आफ्नो सुरक्षा र क्षेत्रीय अखण्डता विरुद्ध कुनै पनि आक्रमणको जवाफ दिने अधिकार सुरक्षित रहेको कुरामा जोड दिएका छन्।
अपदस्थ प्रधानमन्त्री शेख हसिनाको शासनकालमा सेनाले अपहरण गरेका करिब 200 जना बंगलादेशी अझै बेपत्ता रहेको र जबरजस्ती बेपत्ता भएका घटनाहरूको अनुसन्धान आयोगका सदस्य नूर खानले मंगलबार बताएका छन्। यस अगस्तमा विद्यार्थी नेतृत्वको विद्रोहमा भएको प्रदर्शनपछि हसिना हेलिकप्टर मार्फत छिमेकी देश भारत लागेकी थिइन्। हसिना सरकारमाथि मानवाधिकार हननको आरोप तथा सयौंको गैरकानूनी अपहरण र बेपत्ता भएको आरोप लगाइएको थियो। अन्तमा खेलखबर। विराटनगरमा जारी नरेश श्रेष्ठ मेमोरियल पुरुष अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मंगलबार लीग चरणको अन्तिम खेलमा मधेस र कर्णाली प्रदेश विजयी भएका छन्। बैजनाथपुरको गिरिजाप्रसाद कोइराला खेल मैदानमा भएको खेलमा मधेसले यसअघि नै फाइनलमा स्थान बनाइसकेको लुम्बिनी प्रदेशमाथि 1 रनको रोमाञ्चक जित हात पारेको हो। यसअघि लगातार 5 खेल जितेर अपराजित लुम्बिनी अन्तिम लीग खेलमा पराजित भएको हो। 71 रनको लक्ष्य मधेसले 27 ओभरमा 9 विकेट गुमाउँदै भेट्टाएको हो। मधेसका मयन यादवले 22 रन बनाउँदा इमरान शेखले 11 रनको योगदान दिए। लुम्बिनीका रमेश कुर्मीले 4 तथा सन्तोष यादवले 3 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा सबै विकेट गुमाई 70 रन बनाएको थियो। लुम्बिनीमा समीर अलीले सर्वाधिक 12 रन बाहेक अरू ब्याटरले दोहोरो अङ्क छुन सकेनन्। मधेसका player of the match Abhishek तिवारीले 6 ओभरमा 16 रन खर्चेर सर्वाधिक 5 विकेट लिए। यसैगरी विराटनगरको मेर्लिवन ज्वाला क्रिकेट मैदानमा भएको खेलमा कर्णालीले बागमती प्रदेशलाई 20 रनले पराजित गरेको छ। टस जितेर ब्याटिङ गरेको कर्णालीले 20.5 ओभरमा सबै विकेट गुमाई 75 रनमा सीमित भएको थियो। चितवन राइनोजले नेपाल प्रिमियर लिग एनपिएलका लागि नामिबियाका जान निकोल लेफ्टी इटनलाई अनुबन्ध गरेको छ। चितवन मेडिकल कलेजको स्वामित्वमा रहेको चितवन राइनोजमा अनुबन्ध हुने लोफ्टी चौथो विदेशी खेलाडी हुन्। यसअघि चितवनले मर्सेन्ट डी ल्याङ्गा, ल्युक मार्टिन बेन्केस्टाइन र इसन इसाखिललाई अनुबन्ध गरिसकेको छ। बायाँ हाते 23 वर्षीय ब्याट्सम्यानले गत फेब्रुअरीमा T20Iमा सबैभन्दा छिटो शतकको कीर्तिमान बनाएका थिए। अहिले सबैभन्दा छिटो शतक बनाउने सूचीमा उनी दोस्रो स्थानमा छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले दमका बिरामीलाई घरमा कसरी हेरचाह गर्ने यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौँ। श्वास प्रश्वासमा दीर्घकालीन समस्या आएमा दम हुने सम्भावना हुन्छ। श्वास प्रश्वासको समस्याबाट मुख्यतः दुई प्रकारको दम हुन्छ, सिओपिडी दीर्घ दम रोग र ब्रोन्कियल अस्थामा अर्थात् दम खोकी। दमको समस्यामा श्वासनली कडा वा साँगुरो हुन्छ र सुनिन्छ, जसकारण सास फेर्न गाह्रो हुने र खोकी विशेष गरी सुक्खा खोकीको समस्या हुन्छ। छातीमा कसिलोपना महसुस हुन सक्छ र सास फेर्ने क्रममा छाती बज्न सक्छ। धुलो र धुवाको एलर्जी भएमा दमको समस्या बढ्छ भने रुगा खोकी जस्ता संक्रमणले पनि समस्या बढाउँछ। दमको उपचार दुई किसिमले हुन्छ, मेडिकल उपचार र नन मेडिकल अर्थात् घरेलु उपचार। दम यस्तो रोग हो जसलाई पूर्ण रूपमा नियन्त्रण गर्न सकिन्छ। दमबाट पीडित व्यक्तिले आफ्नो जीवनशैलीलाई व्यवस्थित गरेर सामान्य जीवन बिताउन सक्छन्। यस्तोमा दमको समस्या भएका व्यक्तिले घरमै यी कुरामा ध्यान दिएर दमको जटिल अवस्थाबाट बच्न सक्छन्। स्वस्थकर र सन्तुलित खानपानमा जोड। दमको जटिल समस्या भएका व्यक्तिले घरमै दमलाई नियन्त्रण गर्नका लागि खानपानमा विशेष ध्यान दिनुपर्छ। दमको समस्या भएका व्यक्तिले स्वस्थकर र एन्टिअक्सिडेन्ट बढी भएको खानेकुरा खान दिनुपर्छ। दमको समस्यामा यो खान हुँदैन, त्यो खान हुँदैन भनेको धेरै सुनिन्छ, तर यी सब मिथ्या कुरा हुन्। दमको कारक खानेकुरा नभएकाले खासै बार्नु आवश्यक हुँदैन, तर धेरै चिल्लो, गुलियो र जङ्क फुड जस्तो खानेकुरा कम गर्नुपर्छ। अन्यथा यस्ता खानेकुराले मोटोपन बढ्छ र दमको लक्षण बढ्न सक्छ। फलफुल खान हुँदैन भनेको पनि सुनिन्छ, त्यो पनि भ्रम मात्र हो। फलफुलमा प्रशस्त मात्रामा भिटामिन र एन्टिअक्सिडेन्ट हुन्छ, जसले दम लगायत विभिन्न रोगबाट बचाउन सहयोग गर्छ। एन्टिअक्सिडेन्ट भएका सागपात, फलफुल बढी मात्रामा खानुपर्छ। नियमित व्यायाम गर्ने। दमको समस्या भएका व्यक्तिले आफ्नो अवस्था र रोगको जटिलता अनुसार सामान्य व्यायाम गर्न सक्छन्। यद्यपि दमको समस्या भएका व्यक्तिले धेरै गाह्रो खालको कसरत भने गर्नु हुँदैन। दैनिक सामान्य व्यायाम गर्नुपर्छ। दैनिक व्यायाम गर्न थालेपछि व्यायाम गर्न सक्ने क्षमता बढ्दै गएर सामान्य हिँड्ने, योग जस्ता व्यायाम गर्न पनि सजिलो पनि हुन्छ। धेरै प्रदूषण बढेको बेलामा भने बाहिर हिँडडुल गर्नु हानिकारक हुन सक्छ। स्वस्थकर हावा भएको ठाउँमा भने हिँडडुल गर्न सकिन्छ। ओसिलो कोठामा नबस्ने। वर्षातको मौसममा घर ओसिलो हुनु सामान्य हो, तर घरमा दमको समस्या भएका व्यक्ति छन् भने घरको भित्ता ओसिलो नहोस् भन्ने कुरामा ध्यान दिनुपर्छ।
ओसिलोपनले फङ्गस बढाउँछ, जसले दमको समस्यालाई झनै बढाउँछ। त्यसैले दमको समस्या भएको व्यक्ति ओसिलो कोठामा बस्नु हुँदैन। राम्रो भेन्टिलेसन भएको, घाम लाग्ने रापिलो कोठामा बस्नुपर्छ। धुवाँ धुलोबाट बचाउने। दमको समस्या भएको व्यक्तिलाई कडा एलर्जी उत्पन्न गर्ने धुवाँ धुलोको सम्पर्कबाट पनि बचाउनुपर्छ। त्यसका लागि घरमा धुलो कम होस् भन्ने कुरामा ध्यान दिनुपर्छ र सरसफाइमा विशेष ध्यान दिनुपर्छ। साथै सबै किसिमको धुवाँबाट बचाउने प्रयास गर्नुपर्छ। धुम्रपान गर्ने बानी छ भने त्यसलाई छुटाउनुपर्छ। चुलोको धुवाँबाट टाढा राख्नुपर्छ। बाहिरी प्रदूषणबाट बचाउने। जुन मौसममा धुवाँ धुलो बढी हुन्छ, बाहिरी प्रदूषण हुन्छ, त्यो समयमा विशेष काम नपरी बाहिर निस्कनु हुँदैन। जानै परे मास्कको प्रयोग गरेर मात्र जाने बानी बसाउनुपर्छ। रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने। दमका बिरामीमा विशेष गरी यो जाडो मौसममा रुगाखोकी जस्तो फ्लूको जोखिम हुन्छ। त्यसैले दमको समस्या भएका व्यक्ति रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहनुपर्छ। पानीको बाफ लिने। दमको समस्या भएका व्यक्तिले घरमा पानीको बाफ लिनु पनि लाभदायक हुन्छ। बाफ लिँदा नाक तथा घाँटी हुँदै फोक्सोसम्म तातो हावा पुग्छ, साथै बन्द नाक खुलाउन मद्दत गर्छ। यसले सास फेर्न गाह्रो हुने समस्यालाई तत्काल समाधान गर्न सक्छ। घरपालुवा जनावरबाट टाढा बस्ने। कतिपयलाई घरमा कुकुर वा बिरालो जस्ता घरपालुवा जनावर राख्न मनपर्छ, तर यदि घरमा दमको समस्या भएका व्यक्ति छन् भने घरमा पाल्तु जनावर राख्नु राम्रो हुँदैन। घरपालुवा जनावर भएमा घरमा तिनीहरूको रौँ जताततै झरेको हुन्छ। घरपालुवा जनावरको रौँ एलर्जिक हुन्छ। यस्तो अवस्थामा तिनीहरूको रौँले दमको आघात बढाउँछ र समस्या निम्त्याउन सक्छ। पुराना सिरक र कम्बल प्रयोग नगर्ने। पुराना सिरक, कम्बल र गलैँचामा डस्ट माइट भन्ने जीवाणु हुन्छ, जसले एलर्जी गराउँछ र दमको लक्षणलाई बढाउँछ। त्यसैले यस्ता पुराना सिरक कम्बलको प्रयोग नगर्नु नै राम्रो हुन्छ। खोप लगाउने। दमको समस्या भएका व्यक्तिले प्रत्येक वर्ष फ्लू विरुद्धको तथा 5 वर्षमा निमोनियाको खोप लगाउनुपर्छ। मौसमी फ्लूको सङ्क्रमण भएमा पनि श्वास प्रश्वासमा समस्या हुन सक्छ। त्यसैले फ्लूबाट जोगाउन उनीहरूले प्रत्येक वर्ष फ्लूको खोप लगाउनु उचित हुन्छ, किनभने यसले फ्लूको जोखिमबाट बचाउँछ, साथै निमोनियाको खोपको निमोनियाको जोखिमबाट बचाउँछ। चिकित्सकले दिएको औषधिलाई नियमित सेवन गर्ने। दमको समस्यामा चिकित्सकले दिएको औषधिलाई आफू खुसी छोड्नु हुँदैन। कसैले लक्षण कम भएपछि दम निको भयो भनेर औषधि छोड्ने गरेको पाइन्छ, तर आफू खुसी औषधि छोड्न हुँदैन। यसले थप जटिलता निम्त्याउन सक्छ। चिकित्सकले सुझाए अनुसार औषधिको नियमित सेवन गर्नुपर्छ। केही समस्या भए चिकित्सकको परामर्श लिनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत दमका बिरामीलाई घरमा कसरी हेरचाह गर्ने यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।